शर्मिला श्रेष्ठ भनेर चिनिने शर्मिला राई, नेपालको टप नम्बर 1 भालु। जुन त्यो शर्मिला वाइबा दिदीको जुन मुनिको सामान हुन्छ नि, त्योभन्दा नि गइ गुज्रेको छ तेरो फेस। तँलाई वार्निङ दिएको हो मैले, तँलाई वार्निङ दिएको हो मैले, मलाई नचला। होटेल होटेल डुल्दै हिँड्ने, होटेल होटेल उत्तान पर्ने भालुले संस्कार नसिकान रन्डी, थुतुनो नजगा के अरे मुतुनो नजगाए पनि थुतुनो जोगा भनेर तँलाई मैले पटक पटक भनिरहेको छु क्या। जबरजस्ती त मेरो म्याटरमा किन घुस्दैछस्? तेरो सूर्य लामा पहिले दिए क्या हो यसो 5-10 रुपियाँ दसैँ खर्च भनेर। शर्मिला श्रेष्ठ, शर्मिला राई जाकेट चोर भनेर चिनिन्छ तँलाई हाम्रो ग्रुपमा हो। प्रकाश भुजेलको बडीगार्डसँग सुतेको त रन्डी ठुलो कुरा गर्छस्। शर्मिला श्रेष्ठ भनेर चिनिने शर्मिला राई, नेपालको टप नम्बर 1 भालु, रन्डी भन्छ नेपाली समाजमा त्यस्तोलाई, रन्डी भनेर चिनिन्छ त्यो आइमीलाई। गुन्डागर्दी देखाएर दुनियाँको पैसा ठगेर 5-10 रुपियाँ धरीमा मान्छे कुट्न जाने त, दुई दुईटा बच्चा बोकेर होटेल होटेल कुट्ने त रन्डी नै भन्छु म तँलाई। तैँले त मलाई ए रन्डी भन्दिनँ म भनेको रहेछ, एक शब्दले काफी छ भनेको रहेछ, बिहान बिहान फोन गर्न लगाएको रहेछ तैँले भने रहेछ। तँलाई त मैले फोन गर्दाखेरि तैँले नउठाएको, तैँले हरेक ठाउँमा ब्लक गरेको भएर मैले यो मान्छेलाई यति चाहिँ भन्दिनँ मलाई नचलाउनु भनेर भनेको हो। तँलाई वार्निङ दिएको हो मैले, तँलाई वार्निङ दिएको हो मैले, मलाई नचला। जबरजस्ती त मेरो म्याटरमा घुस्न आएको होस् भालु नि, जबरजस्ती त मेरो म्याटरमा घुस्न आएको होस् शर्मिला राई, बुझ्यो? होटेल होटेल डुल्दै हिँड्ने, होटेल होटेल उत्तान पर्ने भालुले संस्कार नसिकान रन्डी, थुतुनो नजगा के अरे मुतुनो नजगाए पनि थुतुनो जोगा भनेर तँलाई मैले पटक पटक भनिरहेको छु क्या। दुई बेती आइमी, तँलाई मैले पटक पटक भनिरहेको छु यो कुरा। जुन तैँले सान दिएर बोलेको छ नि भालु, मैले तँलाई नचला भनेको। अरे त रन्डीले चाहिँ कसलाई चलाएको छ? हँ, जबरजस्ती त मेरो म्याटरमा किन घुस्दैछस्? तेरो सूर्य लामा पहिले दिए क्या हो यसो 5-10 रुपियाँ दसैँ खर्च भनेर दिन्छु भन्यो भने चाहिँ म पछि पैसा यो साना श्रेष्ठले यति भन अनि पछि दिन्छु भन्यो भने विश्वास नगर, दिइहाल्यो भने चाहिँ बोल्ने गर के, किनभने त्यसले दिन्छु भनेपछि दिँदैन। मेरो अब खाएको पैसा त दिएको छैन भने तँलाई दिन्छु भनेको पैसा त ए तै त्यही पैसाले दसैँ मनाउँला भनेर बसिरह होला होइन। योसँग लच्छुन्छ त मलाई शर्मिला श्रेष्ठ, यो म शर्मिला श्रेष्ठ, शर्मिला राई जाकेट चोर भनेर चिनिन्छ तँलाई हाम्रो ग्रुपमा हो। अनि जुन तैँले भैँसीको अनुहार परेको गाई कि के भनेको छ नि, तैँले आफ्नो थोपडै हेरेको छस् एकचोटि? हेरेको छस्? हेरेको छस्? जुन त्यो शर्मिला वाइबा दिदीको जुन मुनिको सामान हुन्छ नि, त्योभन्दा नि गइ गुज्रेको छ तेरो फेस। दुई बेती आइमी रन्डी, बुढेसकालमा पनि फलाना मेरो बुढा छैन यसरी हराएको भन्दै त रन्डी दुनियाँलाई त प्रपोज गर्दै हिँड्ने भालु होइन, ठुलो कुरा गर्छस्। प्रकाश भुजेलको बडीगार्डसँग सुतेको त रन्डी ठुलो कुरा गर्छस्? त भालु आफू कुन गतिमा छ कुन केउमा छ आफ्नो लेभल हेरेर कुरा गर रन्डी। मैले तँलाई हिजो पनि भनेको थिएँ, आफ्नो मुनि ह्वाङह्वाङ देखाएर अर्काको फेस छोप्न नखोज। त रन्डीले के बुझेको छ यो विषयमा, के जानेको छ? तँलाई मैले यो केटाले मेरो पैसा खाएको भनेर मैले तँलाई हरेक पेपर पठाएको थियो। अनि फिटमेनको कुरा गरिस् तैँले, फिटमेन मैले दाई भनेर सम्मान गर्थ्यो, त्यसले मलाई रन्डीको दर्जा दिएको छ। त फुटे त फुटे रहेछ, त तेरो कर्म फुटेको त फुटेकै रहेछ। त तैँले मलाई त्यहाँ नाम नतोकिकन तैँले मलाई रन्डी भालु भनेको छ। तँलाई मैले रन्डीको बान भन्छु यहीँबाट नाम तोकेर, बुझ्यो? तँलाई मैले दाई भनेर सम्मान गरेर रक्षाबन्धनको दिनमा मैले हजुरलाई दाई बनाएको छु है दाई भनेर पठाएको म होइन। चेलीबेटीको इज्जत गर्न नजाने दुनियाँ चेलीबेटीलाई त रन्डी भालु भन्दै भाइरल भएको त।
आइमीको बेहोरा परेको लोग्ने मान्छे होइन, यही रन्डीको भाषामा भनौँ न, यही शर्मिला श्रेष्ठ राईको भाषामा भनौँ न, दुनियाँ केटी मान्छेलाई रन्डी र भालु भन्दै भाइरल भएको तँ, तैँले कुन आधारले चाहिँ तैँले शर्मिला श्रेष्ठ जस्तै भालुलाई चाहिँ तैँले न्याय देलास्? न्याय त यहाँबाट दिन्छ तैँले, होइन? अनि यसले मेरो एउटा फेक आइडी बनाएको रहेछ क्या। अनि मेरो फेक आइडी बनेको छ है गाइज, साना श्रेष्ठ भनेर बनेको छ। मेरो यति यति फोटो राखेको छ त्यहाँ चाहिँ। दुनियाँ केटालाई छानी छानी पुरै I love you गरेर उम्मा हुम्मा के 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 केहरू आइरहेछ है मेरोमा। यस्तो यस्तो भनेको छ, साना श्रेष्ठ यसरी फेक आइडी बनाएको छ भनेर भनेर मेरै साथीले पनि भनेको छ दुबईबाट है। फेक आइडी आएको छ मेरो चाहिँ गाइज, मेरो आइडी होइन त्यो, होइन? अब यही रन्डा रन्डीको काम हो, सबै ठक ठक मिलेको छ। एउटा ठगले अर्को ठगलाई सपोर्ट गरेको छ, एउटा ठगले अर्को ठगलाई सपोर्ट गरेको छ। मेरो म्याटरमा घुस्न किन आइस शर्मिला श्रेष्ठ? मेरो म्याटरमा घुस्न किन आइस तँ? तँ त जबरजस्ती घुस्न आएको हो नि त तँ त। कहिले सानाले मेरो नाम लिएला र अनि म भाइरल हुम्ला, यसलाई मैले चलाउँला, शर्मिला वाइबालाई मैले चलाउँदा खाना पुगेन, घाँस कटेन, अब सानालाई चलाएपछि घाँस काट्न पाइन्छ भनेर तैँले त्यो गरिस्। नेपालमा बसेर दुनियाँ थरी गर्दै क्याप यसो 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 गर्दै तेरो त्यो मुजी जस्तो अनुहार नि, मुजी बुझिस्, मुजी मुजी जस्तो ऐनी, बुढी आइमीको चाउरी परेको मुजी जस्तो आइमी देखाउँदै पुरै शर्मिला श्रेष्ठको नाम लिने, नाम त के, तेरो थोप्रा देख्दा नि थुक्न मन लाग्छ मलाई, बुझिस्? थोप्रा अरूले भन्दा पनि मलाई पहिल्यैदेखि मन नपर्ने मान्छे त, मलाई मन पर्दैन, सिधै कुरा मन पर्दैन त। अहिले तैँले जुन वार सुरु गरेको छ नि होइन, घरबेटीको पैसा तिर, त्यहाँ 2 महिनाको पैसा नतिरेर रातको 10 बजे भागेको रे तँ। मेरो फोन पे चलेन भन्दै रातको 10 बजे भागेको रे तँ। घरबेटीको गएर पैसा तिर, 15,000 बाँकी छ अरे, भाडा बत्ती पानी सबै गरेर 15,000 बाँकी छ अरे तेरो पैसा। तेरो घरबेटीको मलाई फोन आएको थियो, मलाई मात्रै होइन अर्पण केसीलाई नै आएको छ यो फोन हो। यो फोन के अरे के भन्छ, शर्मिला वाइबालाई पनि आएको थियो यो फोन, मलाई पनि आएको छ, टिकटकमा भनेको छ मलाई पनि, र मैले नम्बर दिएर मैले प्राइभेटमा कुरा गरेँ त्यसपछि है। अब तेरो काण्डा म निकाल्छु, के के निकाल्छस् मेरो, कस्तो कस्तो निकाल्न सक्छस् निकाल हेर भालु। तँ मेरो घरको छेउको भनेर रहेछ, अनि यसले यो चाहिँ मेरो गाउँको भनेर भनेर रहेछ। तँ रन्डी मेरो जिल्लाको सिन्धुपाल्चोक जिल्लाको त होलास् तँ, मलाई थाहा छैन त कहाँनिरको हो। अब जलबिरे साइडको भयो भने त तँ रन्डीलाई त के अरे मेरो बाउआमाले हँसिया हुन्छ नि, हँसिया चिन्छ भालु, हँसिया के घाँस काट्ने हँसिया, तेरो निधारमा नै ठुङ्गी ठुङ्गी मार्थे के भालु तँलाई। जुन तैँले यो बोलेको तेरो त्यो कालो परेको थुतुनो छ नि, मुजी जस्तो अनुहार परेको भालु, दुनियाँको म्याटरमा छिर्नी, कतै तैँले केही पाइनस् अनि दुनियाँको इस्युमा छिर्दै तैँले न्यु खोज्ने। जुन रन्डीको संस्कार छैन, जुन रन्डीले आफ्नो संस्कार के हो, मैले कसरी इज्जत ढाक्नुपर्छ भन्ने रन्डीलाई त्यो संस्कार छैन, त्यो रन्डीले मलाई संस्कार सिकाउने। तैँले जुन तेरो बालबच्चालाई दिने संस्कार छ, जुन तँ त्यति तेरो आमाले तँलाई संस्कार दिएको छैन, त्योभन्दा बढी संस्कार मसँग छ। ठुलोलाई कसरी बोल्नुपर्छ, सानोलाई कसरी बोल्नुपर्छ, गिराउँदा कसरी बोल्नुपर्छ मसँग छ। तैँले सिकाइ नराख भालु, सुहाउँदैन तैँले। इज्जत भएको मान्छेले सिकाउने हो त्यो भनेको क्या। जस्तै फिटमेन भयो, सूर्य लामा भयो, हो, माया लामा, माया गुरुङ भयो, नमिसा लामा भन्ने सूर्य लामाको बुढी, रोशन थापा भयो, यिनीहरू हो। तिमीहरू जसरीले चाहिँ यो लेभल सिकाउन मिल्दैन। इज्जत हुने मान्छेले हो, इज्जत हुने मान्छेले हो सिकाउने चाहिँ, बुझ्यो नि? इज्जत हुने मान्छेले। तँलाई त लाइभमा बोलाउँदा पनि आउँदैन, किन के अरे यस्तरी झार्छ यसले मलाई होइन, लास्ट भस्किनेरी हान्छ टिकटकमै भनेर डरले बिचरा माथि आउनै सक्दैन यो है। मैले फिटमेनलाई यहाँबाट रिक्वेस्ट गरेँ, मैले तपाईँलाई दाई भनेर सम्मान गर्थ्यो। अब अर्पण दाईहरूले के विषयमा तपाईँको कुरा राखे मैले चासो पनि गर्न सकिनँ। सूर्य लामाको केस लिएर म त्यहाँ गएको हो र तपाईँले मलाई एक्कासी, मैले केही नभनिकन एक्कासी रन्डी भालु फलानो चिलानो यो यो के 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 भन्दै एकदम हजुर पुरै उम्लिरहनु भएको रहेछ। अब तपाईँले राम्रो भनेको त कुनै दिदीबहिनीलाई छैन, सबै दिदीबहिनीलाई रन्डी भालुकै दर्जा दिएको छ।
होइन? कुनै दिदी बहिनीलाई छ त यसले राम्रो भनेको? कुनै दिदी बहिनीलाई नि छैन। ठगलाई ठगले सपोर्ट दिन्छ, चोरलाई चोरले सपोर्ट दिन्छ, ज्यानमारालाई ज्यानमाराले सपोर्ट दिन्छ भने जस्तै ठ्याक्कै ठगले ठगलाई सपोर्ट दिएको छ। तपाईँलाई सूर्य लामा कस्तो हो भनेर तपाईँले नि मलाई मजाले फोनमा भन्नुभएको थियो। मैले पनि हो दाइ यस्तो हो भनेर भनेको थियो। आज आएर त्यही विषयमा बोल्दा अलिकति लाज लागेन तपाईँलाई नि? सूर्य लामाले गिफ्ट सिफ्ट फाल्ने गर्छ है क्या त्यो गेम सेम खेल्दा? ठिक गुड गरेर खाऊ, गरी खाऊ, गरी खाऊ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल।